सर नमस्कार।
नमस्कार नमस्कार, आराम हुनुहुन्छ?
आराम छु सर, आरामै छु। हजुर आराम हुनुहुन्छ?
मलाई ठिकै छ। अनि के छ हजुर, कहाँ आज चाहिँ उखु हेर्न आइयो, धेरै लगाउनु भएको छ उखु होइन?
हजुर, यो 4 बिघामा लगाएको छु सर।
कति क्षेत्रमा लगाउनु भएको छ? 4 बिघामा लगाउनु भएको छ।
हजुर, यो लगाएको त मङ्सिर 23 गतेमा लगाएको, लगाउनै लाग्यो तपाईँको 10 दिन जति, त्यति बेला लगाएको सर यो।
अनि कहिले लगाउनु भएको? हजुर। ए हजुर,
अब अहिले लगभग अब यो 5 महिना पुग्न थाल्यो, अब 22-23 गते 5 महिना पुग्छ।
ए हजुर, हजुर हजुर
अनि एकातिरको मेरो यो एकदमै राम्रो, यसमा म सन्तुष्ट छु एकदमै।
हजुर,
एकातिरको चाहिँ यो चाहिँ सर एकदमै पातलो भयो, उम्रेन।
ए हजुर,
अनि यो नउम्रिनुको कारण के हो, 5 दिनको मात्रै फरक हो। फेरि त्यहाँ 5 दिन लाग्यो लगाउनलाई, यतापट्टिको 5 दिन लाग्यो, 5 दिनको फरकमा यो लगाएको।
हजुर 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 हजुर,
तर यो चाहिँ म एकदमै सन्तोषजनक छैन सर, यसमा पातलो उम्रिरहेछ, यसको यो बिरुवा पनि त्यति राम्रो छैन, हल्का पातलो जस्तो पहेँलो जस्तो पात, अनि त्यति यो पुष्ट तरिकाको बिरुवा छैन क्या सर।
ए हजुर हजुर, ए हजुर,
अनि यो यस्तो यो रोगहरू, यो यस्तो यो सेतो पात भइरहेछ, यसमा किराहरू छ जस्तो छ।
ए
यो 2-3वटा डाँठ भाँचेर हेरेको मैले, भित्रपट्टि चाहिँ एकदमै गुभा खाएको अनि कालो भएको, अनि अलिक नजिक नजिक आएको, अनि त्यस्तो तरिकाको भयो सर।
ए हजुर हजुर हजुर, नजिक, हजुर हजुर,
अनि यो पातमा पनि यति लामो किरा पनि भेटेँ कि मैले त्यो खाएको।
ए हजुर
अब हजुर त यो कुरामा एकदमै विज्ञ हुनुहुन्छ सर, के हजुरले मलाई यसो अब बताइदिनु पर्यो।
हजुर, ल अलि नजिक ल्याउनु भाइ। ल अब यहाँ तपाईँको उखुमा यो समस्याहरू पनि देखिएछ है, जहाँ जोडिएको भाग हुन्छ नि, यो भागमा चाहिँ प्वाल पनि पारेको छ र यस्तो रातो खालको पनि रहेछ।
हजुर हजुर, हो यहाँ यसरी किराले खाइरह,
यसलाई एउटा रेड रट भन्छ कि, उखुको रातो सडन होइन।
हो हो
र साथसाथै उखुको यो मुना पनि सुकेको छ।
हजुर,
यसलाई अब हामीले यसरी तान्दाखेरि आउँछ कि आउँदैन है, गुबो आउँछ होइन।
आउँछ आउँछ, कुनै त आउँछ सर। यो भर्खरै अलिक कौलो भएर होला।
अब यसरी चाहिँ गर्दाखेरि यो चाहिँ सुकेको छ।
यो अन्ततिर त आइरहेछ, मैले तानिरहेको हुन्छु।
अब यसरी चाहिँ यहाँनिर यसको समस्या भनेको यो समस्या छ है।
हजुर हो, यो हो सेम यी सर।
अब यसरी यसलाई फटाएर हेर्नुभयो भने यहाँ चाहिँ यो गुबो ट्याक्कै माथिको मर्नुको अर्थ के हो भन्नुहुन्छ भने यो रोग होइन, यो किराको कारणले चाहिँ हो। हेर्नुहोस् है, यसलाई
अनि अब यो मर्यो त सर, यो बिरुवा अब स्वस्थ छ, यो बिरुवा राम्रो हुन्छ त, यो त काम लाग्छ यो।
यो स्वस्थ यस्तो छ, यो काम लाग्दैन, यो चाहिँ मरिहाल्यो होइन।
हजुर मरिहाल्यो।
मरेको कारणले यो चाहिँ यस्तो यो माथिको कलिलो भाग यहाँबाट चाहिँ के गर्यो भने एउटा किराले तपाईँको यहाँनिरबाट चाहिँ यसलाई काट्यो होइन।
हजुर हजुर,
काटिसकेपछि यो विच्छेद गरिदियो। अनि विच्छेद गरिदिइसकेपछि जो तलबाट आउनुपर्ने, जराबाट आउनुपर्ने यो पोषण छ, पानी छ, त्यो ब्लकेज भएपछि यो चाहिँ मऱ्यो।
विच्छेद गरिदियो, पोषण यसले पाउनु ब्लकेज। हजुर
अनि यसको साइडतिर जुनमा काटेको छ नि त्यसमा यो साइडतिरबाट पलाउँछ कि, यो हेर्नुहोस् यता।
हजुर, जस्तै यता पलाए।
अब यसको इनर्जी जो माथि जानुपर्ने इनर्जी माथि नगइसकेपछि यसको साइडतिरबाट यसरी मुनाहरू पलाएको छ। अब यो किरा चाहिँ यो किरालाई चाहिँ तपाईँहरूले कन्ट्रोल गर्नुपर्छ, फेरि यसमा पनि फैलिन सक्छ।
हजुर हजुर
त्यसले गर्दा यो चाहिँ एउटा कटुवा किरा भन्ने हुन्छ, माटोमा बस्ने, राति पख चाहिँ निस्किने, दिउँसो चाहिँ अलि यसको चाहिँ छाला चाहिँ घामबाट चाहिँ सेन्सिटिभ खालको हुन्छ, त्यसले गर्दा रात्रि चरहरू चाहिँ हुन्छ, यस्तो यस्तो माटोभित्र चाहिँ बसेको हुनसक्छ।
हजुर
अनि अर्को चाहिँ गबारो भन्ने हुन्छ है, गबारो किराको
हजुर हजुर। ए यो गबारो र यो फरक हो फेरि?
हो फरक हो। अब गबारो किराले पनि यस्तो सङ्केत देखिन्छ, तर गबारो चाहिँ यसरी तान्दाखेरि यहाँ देखिनुपर्ने हो है।
ए
चामल केलाउँदा एउटा चिलेसा जस्तो
होइन होइन, यो त्यस्तै छ सर यसमा।
छ है।
म अलि माथि जाउँ, त्यसमा देखाउँछु भाइ, एकछिन उ गर त।
पज गर।
त्यहाँ चामलको चिलासा हुन्छ नि,
आऊ भाइ, त्यस्तो छ भने त्यो गबारोको कारणले हो होइन।
त्यसो भने त्यो गबारो नै होला क्या सर।
ए यहाँ पनि छ, ल हेर्नु, यो पनि।
यो गाजहरू हेर्नु न, यसरी छोडिरहेछ यो।
अब यो उखु भनेको तपाईँको कस्तो बाली हो भन्नुहुन्छ भने तपाईँको चाहिँ यो धेरै पानी पनि डुबान पनि सहने, सुक्खा पनि सहने, र अर्को कुरा एकचोटि लगाइसकेपछि तपाईँको 3 वर्षसम्म चाहिँ योबाट उत्पादन लिन सकिने।
हो
पहिलो वर्षको लागत चाहिँ तपाईँहरूको उखुमा धेरै हुन्छ, किनभने त्यति बेला उखुको अब क्यान अथवा चाहिँ त्यो दाख्ला लगाउनु पर्ने, के अरे त्यो लगाउनु पर्छ, त्यो बर्ड लगाउनु पर्छ होइन।
हजुर
लगाउनु पर्ने भएको हुनाले त्यसको प्रति बिघा तपाईँको चाहिँ 60-70 क्विन्टल चाहिँ बिउ पनि लाग्ने हुन्छ होइन।
हजुर,
त्यसको मूल्य नै 600-700 रुपियाँ केजीले गर्दाखेरि पनि तपाईँको 34-35 हजार त्यसमा जान्छ।
620 रुपियाँ केजी।
हजुर, गर्दा 35-40 हजारको त्यो जान्छ। अनि यसमा फेरि जोताइ अनि ट्रेन्च बनाउने अनि यसमा रोप्ने सिँचाइहरू गर्ने भएको हुनाले एक बिघामा हजुरको करिब करिब एक बिघाको खर्च चाहिँ 1.5 लाख जति आउँछ होइन।
मलहरू, सिँचाइहरू। हजुर आयो सर, आउँछ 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 आयो।
अब पहिलो वर्ष हजुरहरूले यदि तपाईँको 20 कट्ठा जमिनमा यहाँबाट चाहिँ प्रति तपाईँको कट्ठा हजुरले चाहिँ 20 क्विन्टल अथवा 30 क्विन्टल, 30 क्विन्टल बनायो भने तपाईँको चाहिँ लगभग 600 क्विन्टल आउँछ।
हजुर,
20 क्विन्टल बनायो भने 400 क्विन्टल आउँछ प्रति बिघा
प्रति कट्ठा 20 क्विन्टल भयो भने प्रति बिघा 400।
भयो भने 400। अनि अब हजुरले पहिलो वर्ष चाहिँ आउने भनेको अलिक कमै आउँछ होइन। त्यसले गर्दा 400 क्विन्टल तपाईँले उखु बनाउनु भयो र तपाईँको अहिले नेपाल सरकारले दिने अनुदान र मिलले दिने अनुदान हजुरले पाउनुभयो भने 400 क्विन्टल उखु बेच्दा 2 लाख लगभग 2.5 लाखको चाहिँ 2.5-3 लाखको उखु चाहिँ पर बिघा आउँछ।
पर बिघा। हजुर, लगानी हुन्छ,
1.5 लाख तपाईँको लगानी हुन्छ भनेपछि 1.5 लाख रुपियाँ चाहिँ तपाईँलाई प्रतिफल हुन्छ। अब दोस्रो वर्ष भनेको कस्तो हुन्छ भन्नुहुन्छ भने अब बिउ रोप्नु पर्दैन।
पर्दैन।
अब त्यसलाई के गर्ने त भन्दा कटानीमा खर्च हुन्छ।
हजुर
त्यो कटानीमा खर्च हुन्छ, त्यसपछि त्यो कटानीमा पठाइन्छ, त्यसपछि यसलाई मल र डिएपी, पोटास, त्यसपछि आएर चाहिँ युरिया र साथसाथै कीटनाशकहरू र यसलाई चाहिँ त्यसमा हुन्छ नि उखु बाँध्नुपर्ने हुन्छ कि उखु ढल्छ होइन।
हजुर, बाँध्नुपर्ने हुन्छ।
अब यो साउन लगाइसकेपछि यसलाई चाहिँ यसरी बनाउने, तलको पात चाहिँ हटाइदिने, अनि त्यही उखुले चाहिँ पातले चाहिँ लट्याएर त्यसलाई बाँध्नुपर्ने हुन्छ।
हजुर हजुर सर, हो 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 हो, हटाउने लपेट।
उखु ढल्न सक्छ साउन भदौमा, त्यो काममा चाहिँ अलिकति खर्च हुन्छ।
हजुर हजुर,
त्यसले गर्दा दोस्रो वर्ष तपाईँको 600, 700 क्विन्टल, 800 क्विन्टल र हाम्रो कञ्चनपुरको केही साथीहरूले त 1100 क्विन्टलसम्म उत्पादन गर्नुभएको छ पर बिघा, भनेपछि कट्ठामा 50-60 क्विन्टल पनि उत्पादन गर्नुभएको छ।
पर बिघा है।
यदि उखुमा तपाईँको चाहिँ 50-60 क्विन्टल तपाईँको उत्पादन गर्न थालियो भने 6-7 लाखको चाहिँ प्रति बिघा चाहिँ प्रतिफल हुन्छ। सेकेन्ड वर्ष भनेको तपाईँको 35-40, 40-50 हजार रुपियाँ खर्च हुन्छ, नाफा चाहिँ बढी हुन्छ।
बढी
अनि तेस्रो वर्ष फेरि के हुन्छ भन्नुहुन्छ भने फेरि पहिलो वर्ष जस्तै अलिकति उत्पादन घट्छ।
घट्छ है।
त्यसले गर्दा चाहिँ तपाईँको म्याक्सिमम् प्रफिट हुने भनेको उखु र केरामा सेकेन्ड वर्षमा है।
दोस्रो ए
केरामा पनि त्यस्तै हुन्छ, सुरुमा लगानी हुन्छ, दोस्रो वर्ष राम्रो प्रतिफल हुन्छ, फेरि तेस्रो चौथो वर्ष रोगी हुन्छ होइन। त्यसले गर्दा यिनीहरू भनेको 3 वर्ष बहुवर्षीय बाली भएको हुनाले ऱ्याटुन क्रप भन्छ। एकचोटि लगाइसकेपछि ठुटा पलाएर हुने बाली हो र यसलाई एकचोटि कटानी गरिसकेपछि फेरि यसको चाहिँ त्यो जुन केलाएको पत्ताहरू है, पत्ताहरू यिनीहरूलाई चाहिँ यहीँ मल्चिङ पनि गर्न सकिन्छ।
पलाएर। बाबु यतातिर पनि घुमाऊ है, उता उता।
यहीँ चाहिँ तपाईँको आगो पनि लगाएर चाहिँ यसलाई चाहिँ आगो पनि लगाउने चलन छ। अब त्यो गर्नु होला।
हजुर,
अब यो अहिले जुन यहाँको उखु र त्यहाँको उखुमा धेरै फरक छ, एउटै एक हप्ता अगाडि लगाएको र एक हप्ता पछाडि लगाएको।
अब पछाडि लगाएको हुन्छ।
अब यस्तै राम्रो बनाउनलाई त्यहाँ चाहिँ अब अलिकति सिँचाइको आवश्यकता छ।
हजुर हजुर,
अनि त्यसमा चाहिँ तपाईँले अब सिँचाइ साथसाथै भिटामिन्सहरू पनि हाल्न सक्नुहुन्छ।
अब भिटामिनहरू के केहरू त्यही त त्यही त सर।
एउटा कृषि क्रान्ति भन्ने चाहिँ मल छ, त्यो मल चाहिँ के गर्ने त भन्दा अहिले रासायनिक मलको पनि अभाव छ।
ए हजुर,
त्यो कृषि क्रान्ति चाहिँ तपाईँको जस्तै 1 केजी कृषि क्रान्तिमा 25 किलो चाहिँ यो जङ्गलको माटो हुन्छ नि, जङ्गलको माटो चाहिँ त्यो मलिलो माथिको माटो ल्याउने, त्यसमा मिक्स गर्ने।
ए जङ्गलको माटो। हजुर।